हिजो झोलाभरि टाउको ल्याउनु, झोलाभरि पैसा लानु भन्नेहरूको त प्याचअप भयो, मोर्चाबन्दी भयो भने राजनीति भनेको अनगिन्ती सम्भावनाको खेल हो।
केपी शर्मा ओलीको यहाँ आमसभा सिद्धिएपछि देखिनु भयो नि त सर, किन हो?
अब यस्तो हो, वास्तवमा भन्ने हो भने यो पब्लिक प्लेस मेरो एउटा काम थियो, आउँदा आउँदै कहिलेकाहीँ ढिलो हुन्छ। अब के भयो र, अहिले युट्युबको वरदान छ कि हरेक कुराहरू छुट्यो भने पनि छुटेका जस्ता हुँदैनन्, त्यसलाई अपडेट गर्न सकिन्छ, सामाजिक सञ्जालमा सबै भइहाल्छ।
हिजोको बन्दले अलिकति प्रभाव पारेको हो कि सर यो आमसभा के हो सर?
होइन, अब यस्तो गरी हामीले इन्टरप्रेट गर्नु हुँदैन।
हजुर।
बन्दको आफ्नो सिग्निफिकेन्स होला, यसको आफ्नो सिग्निफिकेन्स होला। त्यस कारणले गर्दाखेरि यो एउटै हाँडीमा राखेर भुट्ने वा एउटै ढिकीमा राखेर कुट्ने कुचेष्टा नगरौँ कि बन्धुहरू, पत्रकार मित्रहरू, विनम्र निवेदन।
अनि 23 गते यहाँ आमसभा हुँदै थियो, हिजो नै बन्द गर्नुपर्ने कारण थियो त सर, के भन्नुहुन्छ यो विषयमा?
अब यस्तो हो, यो विषयमा म अब न कमरेड प्रचण्ड हुँ न कमरेड माधव कुमार नेपाल हुँ, त्यसकारण मैले त्यसको जवाफ यसरी दिन सक्दिनँ।
हस् सर, धन्यवाद।
ल, धन्यवाद।
एज अ पिएचडी स्कलर यो आजको चाहिँ नि यो सभालाई कसरी लिनुहुन्छ, कसरी चाहिँ
हजुर, सभा देख्न आएको, अब सबै देख्न पाइयो। नमस्ते हजुर आदरणीय सबैलाई।
सर, तपाईँ आज दरबार मार्गमा किन आइपुग्नुभयो टुप्लुक्क?
मैले तपाईँलाई नपढाए पनि मलाई सर हुने सौभाग्य दिनुभएकोमा म तपाईँलाई धन्यवाद दिन्छु। अब यो पब्लिक प्लेस हो, जनताको ठाउँ हो, जनताको ठाउँमा जनता आउनु जानु स्वाभाविक हो। मैले आफूलाई above the constitution, I am the state भनेर कुनै प्रिभिलेज मान्छे सोचेको छैन। आम जनताको तहमा म पनि आफ्नो ह्युमन राइटको प्रयोग गर्दै हिँड्छु, आफ्नो काम गर्छु, बस त्यही हो।
तपाईँलाई त अनि अस्ति प्रचण्ड माधव कुमार नेपालको आन्दोलनमा देखिएको थियो, आज केपी शर्मा ओलीको आन्दोलनमा पनि देखियो।
होइन, यस्तो हो, म हेर्नुहोस्, मै माग्ने ढुङ्ग्रो लुकाउने टाइपको मान्छे होइन। म वास्तवमा भन्ने हो भने पोलिटिकली बहुत स्पष्ट मान्छे हो। मेरो अहिले पनि मत के हो भने नेपाल कम्युनिस्ट पार्टी एक ढिक्का रहनुपर्छ, एकताबद्ध हुनुपर्छ, त्यसमा कुनै कन्ट्रोभर्सी हुनु हुँदैन। मै माग्ने ढुङ्ग्रो लुकाउने कुरो छैन। म कमरेड माधव कुमार नेपाल, कमरेड प्रचण्डले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीमा छु। तर मेरो एउटा स्पष्ट मत के भने पार्टी पुनः एकताबद्ध भएर एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। सायद सर्वोच्चको फैसलापछि त्यसको इन्तजाम पनि हुन्छ।
जनताहरूले त त्यसरी बुझ्दैनन् होला नि त सर। हिजो अस्ति प्रचण्ड र माधव कुमार नेपालको विषयमा धेरै बोल्नु भएको थियो होइन, अनि आज केपी हजुर
यस्तो सुन्नुहोस्, listen carefully, I would like to request to please keep patience. जनतामा हरू नलगाइदिनुहोस्, जनता आफै बहुवचन हो, पहिलो कुरो। दोस्रो कुरो के छ भने आखिर रहेछ श्रीकृष्ण एक भने जस्तो आखिर हाम्रो आन्दोलनको कोहिनुर हिरा को त? जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल। उहाँहरूलाई मियो बनाएर हामी एकताबद्ध भएर देशको समृद्धि र विकास हासिल गर्नुको कुनै विकल्प छैन। किनभने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध नहोस् भनेर 33 कोटी देवता भाके होलान्, धूप हाले होलान् र अनेक खालका नानावली नाटक र षड्यन्त्र पनि गरे होलान्। यो नाटकै हो पनि भनियो होला, यो नौटङ्की नै हो भनेर जवाफ दिइयो होला। यद्यपि रनबन डुले पनि थलो किलोमा हामी सबै आउनुपर्छ। त्यस कारणले गर्दाखेरि मलाई थाहा छ कि चुट्की बजाएको भरमा त हुँदैन, अलिकति मन माझामाझ होला। र जननेता कमरेड मदन भण्डारीलाई यदि तपाईँले माउ बनाउने हो भने, यदि तपाईँले शिरोमणि कमरेड पुष्पलाललाई बनाउने र बीपीका अधुरा सपनाको वारिसे नेपाली काङ्ग्रेस बनेन, नेपाली काङ्ग्रेसको निम्ति समाजवाद भनेको गगन थापा र विश्वप्रकाश शर्माको शिरबाट झरेको त्यो कपाल हो जो अब कहिल्यै उम्रनेवाला छैन। नवउदारवादको तारेभिरमा लडखडाइरहेको नेपाली काङ्ग्रेससम्म भन्न चाहन्छु कि उसले अब जनताको विकास र समृद्धिको सपना पुरा गर्न सक्दैन। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध दावा बोल्ने एक मात्र तागत भनेको नेपाल कम्युनिस्ट पार्टी नै हो।
भनेपछि अब प्रचण्ड र केपि ओली मिलेर बस्नुहुन्छ भन्ने हजुरको धारणा।
अरे भाइ, हिजो झोलाभरि टाउको ल्याउनु, झोलाभरि पैसा लानु भन्नेहरूको त प्याचअप भयो, मोर्चाबन्दी भयो भने राजनीति भनेको अनगिन्ती सम्भावनाको खेल हो। लियोनल मेस्सीले समेत आइडियल मानेको डिएगो म्याराडोना, जसलाई मैले ट्रिब्युट गर्दै भन्न चाहन्छु, केही समय अगाडि उहाँ बित्नुभयो, उहाँले भन्नुभएको थियो दुनियाँमा सबैभन्दा आश्चर्यचकित लाग्ने मिराकल्स टाइपको गेम भनेको फुटबल, तर फुटबलभन्दा पनि आश्चर्यचकित गेम भनेको चाहिँ राजनीति रे के। राजनीतिका खेलाडीहरू फुटबलमा अनाडी होलान्, तर फुटबलका अनाडीहरू राजनीतिमा पनि त अनाडी हुन्छन्।
खेलाडीहरू। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भने, राजनीतिमा स्थायी शत्रु वा स्थायी मित्र हुँदैन, पर्मानेन्ट इनिमी अथवा पर्मानेन्ट फ्रेन्ड हुँदैन भन्ने कुरा सही हो। हामीले वर्गीय चिन्तनलाई, राष्ट्रियताको चिन्तनलाई, जनतन्त्रको सवाललाई शिरोमणि बनाएर अगाडि बढ्नुपर्छ।
भनेपछि यत्रो भइसक्दा पनि उहाँहरू फुट्नु भएको छैन भन्ने तपाईँको धारणा?
अब यस्तो हो क्या, हामी सर्वोच्च अदालतको के फैसला आउँछ त्यो तपाईँ कोर्दै गर्नुहोस्, होइन? बिरबलको खिचडी कहिले पाक्ला त्यो छुट्टै कुरो हो। र तपाईँलाई मैले प्रष्ट रूपमा भने कि हामी जसरी अगाडि बढिरहेका छौँ, युवाहरूको चाहना के छ, युथहरू के भनिरहेका छन्, आज देशवासीको अपिल के छ, आह्वान के छ, दूर दराजका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू के भनिरहनु भएको छ। हामीले प्रतिज्ञा गरेका थियौँ, सङ्कल्प गरेका थियौँ। हामी एन्टोनियो ग्राम्सीले भने जस्तै अर्ग्यानिक इन्टेलेक्चुअल उहाँले भन्नुहुन्थ्यो, अर्ग्यानिक समाजवादको पक्षमा अगाडि बढ्छौँ। हामी घाँस खोसिएका, बाँस रोटिएका तमाम खाले भोका नाङ्गा रोगी असहाय चल्लीको हाड देखिने कुर्कुच्चो फाटेका दिनहीन गरिबहरू जो भोका नाङ्गा छन् उनीहरू विरुद्ध सदियौँदेखि राज्यले साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेर उनीहरूलाई रसातलमा पुर्याएको थियो। त्यो वर्गलाई, त्यो जातिको ओठमा हाँसोको गुलाब नफक्राएसम्म हामी चैनको निन्द्रा सुत्नेवाला छैनौँ भनेका थियौँ। अब यहाँ त कस्तो देखियो भने एकजना बिचरा लाहुरे राहुलको श्रीमतीमाथि जालन्धर जस्तै छल गरेर नारायण रूपी कंस गएर उनको घरबार नष्ट भ्रष्ट गरे जस्तै कम्युनिस्ट आन्दोलनमा कुनै पनि देशी विदेशी प्रतिक्रियावादीहरू गवारे किरो षड्यन्त्रकारी भएर घुसपैठ गरेर यसलाई तहस नहस पार्छु भन्नु र बिरबलको खिचडी पाक्छ भन्नु एकै हो। अब जनता बिउजिसके, जागिसके, अब हामी अगाडि बढ्छौँ।
कतिपय जनताहरूले त यतिखेर केपी शर्मा ओली चाहिँ राजासँग मिलेको पनि भन्ने कमेन्टहरू हामीले देखाएको छौँ होइन। आजको आमसभा पनि यही दरबार मार्गमा थियो, के भन्नुहुन्छ यसको विषयमा सर?
अब हरेक श्रीमतीले आफ्नो श्रीमानलाई बेलुका ढिलो आयो भने फोन गरेर राजा हजुर कहाँ होइसिन्छ भनेको मैले सुनेको छु। त्यस्तो राजाको परिकल्पना गर्नुभएको भए अर्कै कुरा हो। त्यसकारण हामी गणतान्त्रिक लडाइँमा छौँ र गणतन्त्रलाई संस्थागत गर्ने पक्षमा छौँ। कुन व्यक्ति कुन उसले के गर्यो भन्ने कुरा भन्दा पनि समुच्च नेपाल कम्युनिस्ट पार्टी गणतन्त्रमा विश्वास राख्छ, त्यो पनि समाजवादी गणतन्त्रमा।
अनि तपाईँलाई त आज यहाँ आउँदाखेरि कतिपय जनताहरूले चाहिँ अलिकति नराम्रो कमेन्ट गर्ने हो कि जस्तो लाग्छ त,
तपाईँहरू राम्रो देख्नै हुन्न, तपाईँहरूले राम्रो राम्रो कुरा देख्नुभयो भने त तपाईँहरू मिडियाकर्मी रहनुहुन्न कि क्या हो, कहिलेकाहीँ शङ्कै लाग्छ।
त्यस्तो लाग्छ होइन। त्यस्तोलाई जनतालाई छर्लङ्ग बनाइदिनु पर्यो।
त्यसो भएको हुँदाखेरि तपाईँहरूलाई कहाँ होइन, तपाईँ हजार हजार उपलब्धिहरूमा हजार उपलब्धि भए, मानौ 1000वटा उपलब्धि वा कमजोरीको खात लगाउनु पर्यो भने 999वटा उपलब्धि हो, एउटा चाहिँ कमजोरी कतै।
हामीले त बुझेका छौँ होइन, जनताहरूले भरे बुझ्नुहुन्न कि जस्तो।
अब म अहिंसात्मक भन्छु, तर बिहान यहाँ आएदेखि अहिलेसम्म 15वटा कमिलो मारी होला, भरे तपाईँको थम्बनेल र टाइटलमा पुण्य गौतमद्वारा 15वटा कमिलाको हत्या भनेर तपाईँले लेख्नुभयो भने अन्यथा भएन भने। त्यस कारणले गर्दा अरूतिर अन्त चैतमा जनता जस्तो असान्दर्भिक कुरा नगरौँ। अब म यति भन्छु, मौसम चिसो चिसो छ, कतै हिउँ परेको होला, सबैलाई आफ्नो गन्तव्यमा जानु छ, चराहरू वासस्थानमा फर्किए जस्तै सबै मित्रहरू अब आफ्नो गुणमा जाउँ, आनन्दले बसौँ है त। ल, thank you.
धन्यवाद।
अहिले यहाँ अहिले चाहिँ आमसभामा आउनेहरू युवाहरूले पनि के भन्दै हुनुहुन्छ भने यो पार्टी चाहिँ एकता हुनुपर्छ अथवा भनेर भनिरहेको छ।
हजुर हजुर, धन्यवाद। सोह्रआना सही कुरा हो, कसले फुट्नुपर्छ भनेर। अनि हाँडी फुटे जस्तो पार्टी त फुट्दैन नि, टेप लगाएर सुपर ग्लु लगाएर टाँस्ने कुरा पनि होइन। एकता भनेको विचार र भावनाको आधारमा हुन्छ र त्यसको लागि मन माझामाझ हुनुपर्छ, केही समय लाग्छ, it takes time. हिजो पनि फुटेको नेपाल कम्युनिस्ट पार्टी, तत्कालीन नेकपा एमाले हुँदा वामदेवजी फुटेर नेकपा माले बनाउनु भयो, फेरि आखिर रहेछ श्रीकृष्ण एक जस्तै गरी वा फेरि आउनुभयो। ओटिट्याउले आकाश थाम्न सकिँदैन, त्यस कारणले गर्दाखेरि तपाईँ रणवन डुल्न सक्नुहुन्छ, भरे थलो किलोमै आउनुपर्छ, एकताबद्ध हुनुको कुनै विकल्प छैन। धन्यवाद।
कुनै अर्को कुरा यस्तो के छ भन्दाखेरि अहिले यो समन्वय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन नगरेको भएर पुष्पकमल दाहाल लगायतका एउटा टिमले चाहिँ यो देशलाई अत्यन्तै भट्खालोमा चाहिँ पार्छ भन्ने कुरा पनि आएको छ।
पोलिटिकल प्रश्नको जवाफ म यो चिसो मौसममा अहिले दिन्न, अलिक तातो माहौल होस् त्यसपछि दिन्छु। धन्यवाद।
धन्यवाद, नमस्कार। ओके, धन्यवाद। ल, अब पुण्य सरको जय।